Thank you भाइ। यो भ्लग भोलि आउँछ है, एनक्यू मोटो भ्लग्स भन्ने च्यानलमा आउँछ, हेर्नु ल, एनक्यू मोटो भ्लग्स। ल सो गाइस, त्यहाँ हल्का चेकिङ जस्तो लाग्यो होइन, अब हामी फर्क्यौँ है। त्यहाँ चेकिङ रहेछ, फेरि ल्याङ ल्याङ हुन्छ है। ल गाइस है, हामी यहाँबाट फर्क्यौँ है त। So hello guys, के छ हालखबर? Welcome into the channel NQ Moto Vlog and City Vlog all the way from this Pokhara and Damauli highway गुनादीबाट है। गाइस, आजको भ्लग हाम्रो बवाल हुनेवाला छ होइन। सो भ्लग हेरेर इन्जोय हानिदिनु होला है, दामी हान्नेवाला छ हाम्रो काले भाइले। सिटी भ्लगलाई सब्सक्राइब हान्नु होला होइन। च्यानल जस्तै डाउन गयो नि अब हामीले अप हान्नुपर्छ कि है। ल let's continue the ride होइन। अब बाँकी चाहिँ सिटी भ्लगले दिन्छ है। रेकर्डिङ त भइरहेछ नि, भइरहेको रहेछ अङ्कल। ल हामी चाहिँ अब चल्दिएको है, कालेले दिन्छ अब दामी पारामा। कहाँ हो? So hey guys, welcome to the channel once again. So आजको भ्लग हामी यहाँबाट स्टार्ट गर्दैछौँ। हामी अहिले कहाँ आएको थियौँ भने यो गुनादीदेखि माथिल्लो डाँडा हो होइन। सो हाम्रो तलपट्टि चाहिँ तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ अब फोर वे लेन बनेको छ, रोड बनेको छ होइन। सो यो रोड चाहिँ भनौँ न अब एकदम फिनिसिङ स्टेजमा छ होइन, धेरै कामहरू भइसक्यो। सो यो ठाउँ चाहिँ एकदम ब्युटिफुल छ, हेर्नु न, लुक एट this place, पुरै जङ्गल छ क्या, पुरै जङ्गल यतातिर होइन। धेरै टाढा पनि छैन रोडदेखि, तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब काले भाइ टोलाउनु थाल्यो, बोल्दै बोल्दैन होइन। सो यसको च्यानल पनि सब्सक्राइब हानिदिनु होला, बिचरा हल्का पेनमा छ, दुःखमा छ, हल्का ब्राइटनेस हल्का आएन क्या हो?
किन म
किसका नजर लग गया हमको, इतना ब्राइटनेस नहीं आ रहा, चमक नहीं आ रहा है। ये भयंकर काला चस्मा पहन के हो क्या हो? काला चस्मा लगाएर रहेछ नि त नि, ब्राइटनेस नआएको है। अहिले त गोरो देखियो यार, फेरि कालो भइदियो यार। ल ठिक छ। ल गाइज, अब यहाँबाट चाहिँ अब नेक्स्ट भ्लग हाम्रो कन्टिन्यू हुन्छ है त। Thank you so much for watching अब पहिलो पहिलो भ्लगहरू होइन, भ्लगहरू। सो ल यति हो, हिँड्यौँ अब। ल है, दामी रहेछ यो ठाउँ के।
पहाड़ के ऊपर जंगल के पास में यहाँ भी देखिए, यहाँ का व्यू। फाइनली
वाह, लुक एट this place, मा कसम दामी रहेछ, दामी रहेछ यो ठाउँ चाहिँ। तर ओहो,
बहुत हंटेड है। Oh my Lord, रास्ता है क्या?
यहाँबाट अब उता चाहिँ अब नजाउँ होला है। ल ल गाइस, ल भन्नु है तपाईँहरूलाई कस्तो लाग्यो होइन आजको यो प्लेस।
चलिए आप बैक टू। गाइस, यहाँ का हम लोग का ट्रैवलिंग कैसा लगा आप देना।
ल हेरौँ न, तल तल हेर्नु, माथि हेर्नु है। मैले चाहिँ बाटो हेर्नुपर्छ है गाइस।
तो गाइस ये लिए ना, my Lord, ये क्या हो रहा है
ए कसो ओभर दामी छ यहाँ प्लेस यार।
यहाँ? तो भाई फिल्म शूटिंग करना आना
यो त फिल्म सुटिङ गर्ने ठाउँहरू जस्तो हो चाहिँ, ओभर दामी।
वो साउथ फिल्म होता है पुष्पा राज वाला।
ल गाइस, अब चाहिँ हामी हल्का यहाँ थम्नेल सम्नेल यताउति फोटोहरू खिच्छौँ होइन, अनि मात्रै यहाँबाट हिँड्छौँ है। ए
तो गाइस थोड़ा यहाँ पर बैग हेलमेट हम लोग ले लिए।
so guys, now we are going back to next place है। सो अब चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ। So let's continue our ride, see in the vlog है त। ल हामीले केही छोडेनौँ है, जस्ट हामीले यो ठाउँमा चाहिँ आफ्नो मेमोरी छोड्यौँ, अरू केही छोडेनौँ। केही न केही त छोड्यौँ। ओए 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 ओए। ल है गाइस, बाटो यस्तै छ, हल्का भिरभिरै खालको छ। सो यहाँनिर टेम्पल पनि रहेछ कि, हेरौँ भनेको, ऊ त्यहाँ हेरौँ नै। ल हेरौँ, यताको घरहरू हेरिदिउँ ल मजाले सिन हेरौँ यहाँबाट। कुन ठाउँमा आएको थियौँ हामी, यस्तो बवाल रहेछ कि हाम्रै वरिपरि है तनहुँ क्षेत्रमा चाहिँ यस्तो दामी दामी ठाउँहरू छ क्या, ओभर दामी दामी ठाउँहरू। यस्तो नजिक नजिकको हेर्नु न, गाउँघर बस्तीहरू होइन, घरको डिजाइनहरू प्याटर्नहरू ओभर दामी क्या।
सो गाइस नेपाल का बस्ती देख सकते हैं आप लोग, पहाड़ का चल्ला का घर देख सकते हैं आप।
सो यो चाहिँ धेरै टाढो छैन, दमौलीबाट जम्मा 5-7 किलोमिटर, 5-7 होला, जोडेरै 5-7 होला है।
मिस्त्री का घर है ये, चल्ला का घर ऐसा ही होता है चल्ला का गाँव घर का घर, नेपाल का गाँव का पहाड़ी घर ऐसा ही होता है।
वाह, पुरै नेचुरल प्लेसेस, नेचुरल भ्यू, ए नेचुरल चल्लाहरू। ल
तो गाइस यहाँ का हरियाली।
सो गाइज, कस्तो लाग्यो तपाईँहरूलाई होइन यो ठाउँमा आएर, कस्तो लाग्यो यताको भ्युजहरू, यताको video? I hope you really enjoyed the view.
किनकि यस्तो भ्यूहरू हामी अन्त दिन सक्दैनौँ होइन। सो अब एकैछिनमा त हाइवे राइड त म दिइहाल्छु नि, सो वेट गर्नु होला। तपाईँ जस्तै मलाई नि हतार भइसक्यो हाइवेमा कुदाउन होइन, के गर्नु अब एनएस लिएर होइन। है भर्खर 500को त तेल हालेको, धेरै त आउँदैन रहेछ 500को नि। यस 500को तेलले कुदिएछ। यहाँ चाहिँ अब केटाहरू अब ट्रेनिङ भलिबलदेखि लिएर अब लौरेको अब यसो हुन्छ नि झुन्डिने सुन्डिने हेनतेन होइन। सो त्यस्तो चल्ने ठाउँ रहेछ। मकै घारीहरू ओहो ओभर छ है। ल ठिक छ, अबको राइड हाम्रो बबाल हुन्छ। हामी यहाँदेखि चाहिँ कहाँ जान्छौँ, गुनादी टु जामुनेसम्म जान्छौँ। सो जहाँसम्म चाहिँ पिच रोड छ त्यहाँसम्म चाहिँ जान्छौँ होइन, अनि त्यहाँदेखि चाहिँ हामी फर्किन्छौँ। सो हेरौँ है कहाँ कहाँको भ्लग कसरी कसरी जोडिन्छ, let's see. यहाँनिर चाहिँ एउटा सानो फुटबल ग्राउन्ड पनि छ क्या, पहिला पहिला यता अब गेमहरू पनि हुन्थ्यो, केटाहरू ट्रेनिङ गर्न नि आउँथ्यो होइन। सो आजकल त अब खासै छैन त्यस्तो केही है, सबलाई लाइफमा आफ्नै प्रब्लम छ नि त, सब लाइफ बनाउँदै ठिक्क छ। फन इन्टरटेनमेन्ट भनेको त सबैको छुटिसक्यो, हाम्रो पनि छुटिसक्यो, अरूको पनि छुटिसक्यो जस्तो लाग्छ। ल हामी अब हाइवेमा जोइन गऱ्यौँ है। वाउ, यताको बाटो चल्दिउँ है। सो अघि एकैछिन अगाडि हामी उहाँ थियौँ होइन, अहिले भर्खर हामी यहाँ छौँ होइन। दामी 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 ओभर बबाल गाइस, यता त टु वे हानिदिइसकेछ त पिच त, ओभरै दामी छ प्लेसहरू। सो गाइस कस्तो लागेको छ तपाईँहरूलाई यताको ट्राभलिङ भ्लगहरू है? सो तपाईँहरू चाहिँ भनौँ न कहाँबाट हेरिदिनुहुन्छ यसो कमेन्ट गर्नु त। हामी त ओभर लक्की भयौँ क्या यार, यताको बाटो होइन भ्लग हान्ने। ओ my God, 30-70, ओहो म्याचै भएन है। ल अब बिस्तारै जाँदैछौँ होइन जामुनेतर्फ। ओ my God, यो बाटोमा त प्लेन उडाउने बाटो रहेछ यार। हेलमेट क्लिप चाहिँ मैले लगाइसकेँ। सो I hope आप सबको भी अच्छा लग रहा होगा आज का भ्लग, आज का सिनेरी। को त्यहाँ खैरेनी दिदी हो क्या, पुरै टुरिस्ट बस रहेछ नि त अनि। वा ओभर ब्युटिफुल छ यहाँ प्लेस एन्ड राइड है। दामी छ टर्निङ हेर्नु न, पुरै घुम्ती छ बाटो, तिमीलाई खोज्दै म आएको, केटी तिमी दामी, मिल्नुपर्छ हामी। वाउ ल गाइस एकैछिनमा अब हामी जामुने आइपुग्न लागिसक्यो है। सो को को मलाई जामुनेबाट हेर्दै हुनुहुन्छ होइन, एउटा लाइक एउटा सब्सक्राइब दिनु पऱ्यो गाइज। वाउ ल राम्रो बाटो पनि सकिन सकिन लाग्यो है। आजको राइड हाम्रो हल्का जामुने बजार थोरै कटाउँछु होला, हेरौँ कहाँसम्म मन लाग्छ त्यहाँसम्म गरिदिने हो। भर्खरै हामी अब लेन चेन्ज हान्यौँ होइन, यताबाट उता उताबाट यता। ठ्याक्कै स्कुल छुट्टी हुने बेला भएको रहेछ क्या, ठ्याक्कै स्कुल छुट्टी भएको रहेछ यार, बच्चाहरू पुरै। यसो होइन पर्फर्मेन्स हानिदिएर right. So guys thank you so much for watching our video. अहिलेसम्म पनि हेर्दै हुनुहुन्छ भने धेरै धेरै thank you. हामी थोरै अगाडिसम्म जाऊँ होइन, त्यहाँपछि हामी फर्किन्छौँ। यहाँ अगाडि पनि हल्का पिच रोड चाहिँ राम्रै छ क्या। सो त्यहाँ पनि हल्का ग्यादर गरौँ सिनेरी, भिजिबिलिटीहरू राम्रै छ यतातिर। वाउ, पुरै बनिसकेपछि के होला त्यो सोच्नु न, पुरै बनिसकेपछि। Thank you भाइ। यो भ्लग भोलि आउँछ है, एनक्यू मोटो भ्लग्स भन्ने च्यानलमा आउँछ, हेर्नु ल, एनक्यू मोटो भ्लग्स। अँ ल गएँ। दामी ओभर मिठो साउन्ड हानिरहेको छ बाइकले। भर्खर भाइहरूलाई नि भेट्यो होइन, खुसी लाग्यो। धेरै पछि भाइहरूलाई यसरी भेटेको यार बाटोमा। खासै अब आजकल बोल्नै छोडिसकेको थिएँ कि बाटोमा अब भेट्ने भाइहरू बहिनीहरूसँग। आज चाहिँ अब यस भाइहरूले माया गर्यो, यसो बोलेको म पनि है। ल दामी भइसकेको छ कि बाटो चाहिँ। ए अझै अगाडि जाऊँ क्या, यस्तो गर्दा गर्दै पोखरा पुगिन्छ क्या काले भाइ?
रिटर्न ब्याक गर्नु।
होइन, उ त्यहाँबाट फर्किने हो, पेट्रोल पम्प छ नि, पेट्रोल पम्प पुगेर फर्क्यौँ। यतैबाट हालेछ त गाडीहरूले, उता नि बनिसकेको थियो त, रङ लेनमा हाल्यो नि त हौ गाइज। कान्छा डिलक्स हो। कान्छी हे कान्छी ए कान्छी केही त बोल न, हे मनको कुरा खोल न, म मादल गन गन गन्काउला, तिमी जुरेली जस्तै नाच न। फसियो गाइज, फसियो। So guys, thank you so much, so much for watching our video for today. अब हामी यहाँबाट हिँडियो, जहाँ इच्छा त्यहाँ उपाय, त्यही भएर मैले दुलोभित्र छिराएँ। वाउ, ओभर मजा भइरहेछ आजको भ्लगमा तर है, कुदाउन त लास्ट मजा हुने के। त्यही हो गाइज, हल्का सेफली चाहिँ चलाउनु होला है ग्याजेटहरू भन्नाले पनि हेलमेट सेफ्टीहरू यताउति लगाएर। ए आम्मा हो, मिठो हानिसकेछ बाटो त, पिच त है, ल दामी हो यार। को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट हान्नु त। आमो दामी। के हो थर्पु, आजको राइड थर्पुसम्म है गाइज, थर्पुसम्म चेकिङ परिन्छ क्या थर्पुमा। ओहो चेकिङ रहेछ यार मामाहरू अगाडि, हामी फर्किनुपर्छ है काले भाइ। सो गाइज त्यहाँ हल्का चेकिङ जस्तो लाग्यो होइन, अब हामी फर्क्यौँ है, त्यहाँ चेकिङ रहेछ, फेरि ल्याङ ल्याङ हुन्छ है। ल गाइज है हामी यहाँबाट फर्क्यौँ है त। ल thank you so much for watching our video for today. Take care, bye bye. अनि उता हेर्नु न रोकिराख्नु भएको छ, डर लाग्यो जान, अब उताबाट जाऊँ भने अब कप्सले ल्याङ हान्छन् जस्तो लाग्यो कि। अब हामी फर्किदिनु लाग्यो थर्पुबाट यताबाट। सो नयाँ भ्लग कन्टिन्यू गरौँ है। त्यहाँ चेकिङ हुन्छ स्योर समाउँछ यार, म त जान्न, मोडिफाई छ बाइक ओभर।